Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीहकी साथीहरू, आज हामीले पहिला यूहन्ना 4:4बाट पढ्न गइरहेछु। मेरो साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरको हो र तिमीहरूमाथि विजय पाएको छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। येशू यस धरतीमा आउनुभयो र उहाँको मुख्य उद्देश्य नै मृत्युलाई जित्न र शैतानको सारा कामहरूलाई नाश गर्नको लागि थियो। वास्तवमा बाइबलले त के भन्छ भने पहिला यूहन्नाको 3:8 पदमा, जसले पाप गर्छ त्यो दियाबल्सको हो, किनकि दियाबल्सले त सुरुदेखि नै पाप गर्दैको छ। दियाबल्सको कामहरू नष्ट पार्नेलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। शैतानको काम चाहिँ खासमा के हो त? यसको काम भनेको हाम्रो मनलाई चिन्ता, पछुता, रिस र अन्योलताले भरिदिनु हो। यसले हामीलाई म त केही पनि होइन, म असहाय छु, मेरो त भविष्य नै छैन भन्ने महसुस गराउँछ। हाम्रो जीवनमा शैतानले चलाउने सबैभन्दा ठुलो हतियार भनेको डर हो। तर याद राख्नुहोस्, डर परमेश्वरबाट आउँदैन। बाइबलले भन्छ, प्रेममा कुनै डर हुँदैन, बरु सिद्ध प्रेमले डरलाई धपाउँछ। पहिला यूहन्नाको 4:18मा लेखेको छ। त्यसले जब तपाईँलाई डर लाग्छ, बुझ्नुहोस् कि त्यो डरको पछाडि परमेश्वर हुनुहुन्न। बाइबलले यो पनि भन्छ पहिला यूहन्नाको 4:8मा कि परमेश्वर प्रेम हुनुहुन्छ। यदि प्रेममा डर हुँदैन र परमेश्वरले प्रेम हुनुहुन्छ भने उहाँको उपस्थितिमा डर टिक्न सक्दैन। धेरै मानिसहरू मृत्युसँग डराउँछन् र शैतानले यही डरलाई देखाएर हामीलाई आफ्नो दास बनाउनु खोज्छ। तर जब म स्वर्गमा हुनुभएको मेरो प्रियजनहरूको बारेमा सोच्छु, मलाई त्यहाँ जानु अझै बढी उत्साह जाग्छ। यो संसारको पीडा र टुटफुट देख्दा मलाई महसुस हुन्छ, हामी यहाँ सधैँभरि बस्न आएको होइन र धन्यवाद छ परमेश्वरलाई, हामी यहाँ सधैँ रहने छैन। हिब्रूको 2 अध्यायको 14 र 15 पदले भन्छ, हामी मानिस रगत र मासुको भएकाले येशू पनि हामी जस्तै मानिस बन्नुभयो। उहाँ मर्नुभयो ताकि मृत्युको शक्ति भएको शैतानलाई उहाँले हराउन सकुन् र मृत्युको डरले दास बनेकाहरूलाई स्वतन्त्र बनाउन सकुन्। म मृत्युसँग डराउँदिनँ, किनकि मलाई थाहा छ येशूले मेरो लागि के गर्नुभएको छ। जब तपाईँ परमेश्वरको साथी बन्नुहुन्छ र आफू कहाँ जाँदैछु भन्ने थाहा हुन्छ, तब उहाँले भेट्न कुनै डर लाग्दैन। यो संसार अहिले अस्तव्यस्त देखिन्छ। कतिपय ठाउँमा त शैतानकै जित भइरहेको जस्तो लाग्छ, तैपनि म ब्रान्च डराउँदिनँ। कोलोसी 2:15ले भन्छ, परमेश्वरले क्रुसद्वारा सबै अन्धकारको शक्तिहरूलाई हराएर तिनीहरूलाई शक्तिहीन बनाइदिनु भयो। एउटा क्रिस्चियनको रूपमा तपाईँ डराउनु पर्दैन, किनकि तपाईँ भित्र हुनुहुने पवित्र आत्मा यो संसारमा भएको शक्तिभन्दा कताको कता शक्तिशाली हुनुहुन्छ। जो येशूसँग हिँड्छन् उनीहरूको लागि न जीवनमा डर छ न त मृत्युमा। यदि आज तपाईँ बेचैन र त्रासित हुनुहुन्छ भने आफूलाई परमेश्वरमा सुम्पिदिनुहोस्। उहाँले प्रार्थना गर्नुहोस् ताकि उहाँले तपाईँलाई आफ्नो प्रतिज्ञाहरू र प्रेमको सम्झना गराउनु हुनेछ। जय मसीहकी। प्रभुको प्रेम, प्रभुको अनुग्रह, प्रभुको आशिष तपाईँमाथि बनिरहोस्।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।